एनबी अनलाइनमा हार्दिक स्वागत छ। म एनबी रावत। दर्शकबिन, आज देशभर टोपी दिवस मनाइँदैछ। सदियौँदेखि नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल टोपी र गुन्ने चोलीलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि जागरुक युवाले नेपाली भातगाउँले ढाका टोपी पहिचानका रूपमा राष्ट्रिय टोपी दिवस मनाउँदै आएको छ। 2017 सालदेखि अङ्ग्रेजी नयाँ वर्षमा नेपाली ढाका टोपी दिवस मनाउने प्रचलन रहेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लामो समयपछि फेरि मकवानपुरको एक कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नै पार्टीका नेता पदाधिकारीहरू यदि सहकारीमा मुछिएका छन् भने नेपाल प्रहरीले पाता कसेर लिनुपर्ने बताएका छन्। दर्शकबिन, हिजो मात्रै सो कार्यक्रममा आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई र गृहमन्त्री रमेश लेखकलाई जानकारी गराइसकेको उनले बताएका छन्। यसअघि भने उनी चौतर्फी घेरामा आलोचित एक पात्र बनेका थिए। कारण आफ्नालाई बचाउ र विपक्षी पार्टीका नेताहरूमाथि प्रहार देखेर जनता पनि निकै आक्रोशित बनेका थिए।
सहकारीको मान्छेको पैसा लगेर महिनामा 8 लाख 10 लाख रुपियाँ लगेर तलब खाएर लुटपाट गर्यो भने त्यसलाई के गर्छ प्रहरी? हाम्रो बोलीचालीको भाषामा पात्ता फर्काएर लिएर जान्छ, होइन त? त्यही होइन कानुनको शासन भनेको, सबैलाई बराबर हुनुपर्छ, होइन? अब नेपाली कङ्ग्रेसको नेता होला, पदाधिकारी होला, ठुलै मान्छे होला, म त यहीँबाट फेरि मैले भनिरहेको सरकारलाई, मैले यहाँ बाहिर मात्र बोलेको होइन, म सरकारको गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई भनेको कोठामा पनि भनिरहेको छु, सार्वजनिक पनि भन्छु। यदि काङ्ग्रेसको नेता, काङ्ग्रेसको पदाधिकारी कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने त्यसै गरिकन पात्ता कसरी लिएर जान्छ। मलाई कि कृषिको अनुदानमा गडबड गर्यो भन्ने विषय आयो, म पटक पटक भनिरहेको छु, पटक पटक अहिले पनि फेरि पटक पटक भनिरहेको छु कि म नेपाली कङ्ग्रेसको एउटा सदस्य गगन थापाले कुनै एउटा नागरिकले सार्वजनिक सम्पत्ति, राज्यको स्रोत, अहिले मैले भनेको जस्तै अनुदान सबैको राज्यको सम्पत्ति, त्यसको अपचलन गर्छ भने उसलाई दण्ड लाग्छ भने मलाई झन् बढी लाग्नुपर्छ, किनकि म त सार्वजनिक पदधारी मान्छे हो। मैले गल्ती गरेको छु, मलाई पात्ता कसरी लगिहाल्यो, यो हो नि कानुनको शासन भनेको। अनि मलाई पात्ता कसरी लिएर गएको बेलामा तपाईँ मलाई माया गर्नुहुन्छ गर्नुहोस्, सहानुभूति विचार भन्नुहुन्छ भन्नुहोस्, भेट्न आउनुहुन्छ भने भेट्न आउनुहोस्, तर झन्डा लिएर बाहिर नआउनुहोस्, झन्डा लिएर हाम्रो दाइ भन्दै नआउनुहोस्, किन मैले गल्ती गरेको छु, मैले सजाय पाउनु पर्यो। यो हो नि त कानुनको शासन भनेको, विधिको शासन भनेको। त्यो अब गर्ने के हो त? अब म त पार्टीको साथीहरूलाई पनि भन्छु, अब एकपटक आँट गरौँ, आँट के आँट पनि होइन, हामीले जसले गल्ती गरेको छ नि त्यसको के आँट गर्नुपर्छ, हामीले त्यसै आँटेको आँट। हामीले के गर्नु पर्यो भने यो भ्रष्टाचार भन्ने कुराहरू बाहिर निकाल्नु पर्यो। काङ्ग्रेस एमाले सरकारमा छौँ, माओवादीलाई पनि बोलाउँ, त्यो 12 कोठामा उहाँहरू पनि बानी भइसकेको छ, बस्दा बस्दा त्यही कोठाभित्र बसौँ। कुन कुन फाइलहरू खोल्ने भनिएको फाइलको नाम लेखौँ र त्यो फाइल कसले खोल्ने हो? अख्तियारले खोल्ने हो कि त्यो फाइल खोल्न अर्को आयोग बनाउनु पर्ने हो कि? ल सल्लाह गर्नु पर्ने।
दर्शकबिन, गत पुस 10 गते नेकपा एमालेका पूर्व पार्टी उपाध्यक्ष भीम रावललाई पार्टीबाट निकालेपछि उनी अहिले नयाँ पार्टी खोल्ने विभिन्न समाचारमा हल्ला सुनिन्छ। यसै क्रममा डाक्टर भीम रावलले विभिन्न पार्टीका नेता तथा संगठनसँग तीव्र भेटघाट अघि बढाएका छन्। पूर्व एमालेकै साथीहरूबाट पार्टी खोल्ने काउन्टर आउँदाखेरि डाक्टर भीम रावल अहिले पार्टी खोल्ने पूर्व तयारीमा जुटेका छन्। यसै क्रममा उनले सोमबार नेपाली काङ्ग्रेसका बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेश सभाका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेट वार्ता गरेका थिए। एमालेको खुलेरै विरोध गर्ने रावलले 2078 सालमा चितवनमा आयोजित 10औं महाधिवेशनमा ओली विरुद्ध अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका थिए। केपी शर्मा ओलीको भनाई आफू विरुद्ध कोही प्रतिस्पर्धामा नआउन आग्रह गरे पनि डाक्टर भीम रावलले मानेनन् र ओलीसँग भिड्न खोजे। फलत अहिले यही कारणले पार्टीबाट निष्कासन भएको आरोप समेत लागेको छ। दर्शकवृन्द, रवि लामिछाने सहित आज केही प्रतिवादीहरूको थुनचेक बहस सुरु भएको छ। प्रतिवादीका तर्फबाट 25 भन्दा बढी वकिलको वकालत दर्ता गरेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीसहित सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र राष्ट्र ब्याङ्क ऐन कसुरमा दर्ता भएको मुद्दामा जिल्ला अदालत कास्कीमा थुनचेक बहस सुरु भएको छ। सँग बयान सकेर थुनचेक बहस सुरु भएको छ। रवि लामिछाने, छविलाल बझाङ्गे जोशी, मिना गुरुङ, लीला पछाइ, रामबहादुर खनाल, कृष्णबहादुर गुरुङ र आरती गुरुङसँग बयान सकेर थुनचेक बहस सुरु भएको हो। कति दिनसम्म आदेश आउँछ भन्ने अहिले भन्न सकिएको छैन। अदालतको स्रोत अनुसार 3 देखि 5 दिनसम्म लाग्ने बताइएको छ।